तपाईँको रियल लाइफ, रियल जीवन, साँचो जीवन, रियल लाइफ भनेको चाहिँ जब त्यसपछि सुरु हुन्छ हाम्रो रियल लाइफ। हामीले सोच्नुपर्ने हुन्छ। अब हामीहरूले यो कुरा बुझेको हुँदैनौँ कि जब हामी 20, अन्डर 20मा हुन्छौँ, अब हाम्रो नेपालको अवस्था त्यस्तै छ हाम्रो देशको। अनि जब हामी विदेशिन्छौँ त्यसपछि सुरु हुन्छ क्या हाम्रो स्ट्रगल। सकिएपछि सकियो, त्यो फेरि फर्केर आउँदैन। जति धेरै समय बित्दै जाँदैछ त्यति नै हामी मृत्युको नजिक पुग्दैछौँ, त्यति नै हाम्रो लाइफ सकिँदै। आजको भिडियो चाहिँ विशेष गरी हाम्रो भाइ बहिनीहरूको लागि हुनेवाला छ, जो चाहिँ 20 वा अन्डर 20को उमेरमा चाहिँ हुनुहुन्छ। 14, 15, 16 वर्ष पुगिसकेपछि हामीहरू लगभग सुनेको कुराहरू, देखेको कुराहरू सबै मजाले बुझ्ने भइसकेको हुन्छ। त्यो उमेर 20 वा अन्डर 20, 20 वा 20 वर्षभन्दा कम, 17-18 वर्षको उमेर, यो उमेर नै हाम्रो एउटा मोस्ट इम्पोर्टेन्ट महत्त्वपूर्ण समय पनि हुन्छ। त्यसैले अहिले अब यो भिडियो हेर्दै गर्दाखेरि जो पनि जतिजना पनि हुनुहुन्छ 25, 30, 35, 40 जुन उमेरमा भए पनि हामीहरूले यस्तो कुराहरू चाहिँ बुझेर सुनेर हामीहरू त्यसलाई चाहिँ आफ्नो जीवनमा एप्लाई गरेर हामीहरू अगाडि बढ्न चाहिँ सक्छौँ। यो भिडियो चाहिँ थोरै लामो हुनसक्छ, लामो हुनेवाला छ, किनभने इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। विशेष गरी भाइ बहिनीहरूले चाहिँ यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, बुझ्नुहोस्, किनभने इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। समय, टाइम छ नि, गयो भने सक्यो, एक सेकेन्ड पनि गयो भने सक्यो, त्यो फेरि फिर्ता आउँदैन। एक एक सेकेन्ड, एक एक मिनट सबै सकिँदैछ। सकिएपछि सकियो, त्यो फेरि फर्केर आउँदैन। जति धेरै समय बित्दै जाँदैछ त्यति नै हामी मृत्युको नजिक पुग्दैछौँ, त्यति नै हाम्रो लाइफ सकिँदैछ। त्यसैले हामीसँग लिमिटेड टाइम मात्रै छ, हामीसँग थोरै मात्रै समय छ। त्यसैले यो समयको चाहिँ महत्त्व बुझ्नुपर्छ हामीले। यो समयलाई चाहिँ हामीले मिनिङफुल, एउटा अर्थपूर्ण ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ। जो चाहिँ 30, 35 या 40, 40, 45 वर्षको पुग्नुभयो, अब तपाईँहरूले रियलाइज गर्न सक्नुहुन्छ, तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ समय कति महत्त्वपूर्ण छ भनेर। यसो कहिलेकाहीँ सोच्नुहोस् होइन, म पनि अहिले कहिलेकाहीँ यसो सोच्छु होइन, अरे भन्ने जस्तो, अरे कसरी के गरेर बित्यो यति छिटो समय, कसरी गयो, कसरी बित्यो यति छिटो भन्ने जस्तो लाग्छ क्या। हिजो अस्ति जस्तो लाग्छ कि म 15 वर्ष पुगेँ, म 18, 17 वर्ष पुगेँ भनेको हिजो अस्ति जस्तो लाग्छ। आज 30, 35, 40, how fast, कति छिटो, कति चाँडो बित्यो समय थाहै नभए। हामी 30, 35, 40, 45 पुग्यौँ। अब भोलि अब हामी 50 पुग्नु, 60 पुग्नु पनि केही समय लाग्दैन, कति पनि टाइम छैन, कति पनि समय लाग्दैन। तपाईँले आज आफ्नो यो इम्पोर्टेन्ट महत्त्वपूर्ण समयलाई चाहिँ कहाँनिर केमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, आफ्नो समयलाई कहाँनिर कुन कुरामा के चिजमा दिँदै हुनुहुन्छ, आफ्नो समयलाई चाहिँ कस्तो ठाउँमा कहाँनिर केमा चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, त्यसले नै डिसाइड गर्छ कि भोलि तपाईँको फ्युचर कस्तो हुन्छ, के हुन्छ, तपाईँको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले तपाईँले कहाँनिर आफ्नो समय चाहिँ दिइरहनु भएको छ त्यसले नै डिसाइड गर्छ। यदि तपाईँले अहिले चाहिँ आफ्नो समयलाई चाहिँ यत्तिकै टाइम पासमा खेर फालिरहनु भएको छ भने भोलि तपाईँ 30, 35 अनि 40मा पुग्दाखेरि चाहिँ रियलाइज हुन्छ कि मैले यति महत्त्वपूर्ण समयलाई चाहिँ खेर फालेछु, टाइमलाई चाहिँ वेस्ट गरेछु। कास मैले त्यो बेलामा चाहिँ केही काम स्टार्ट गरेको भए, मैले केहीहरू सिकेर बुझेर चाहिँ मैले केही राम्रो काममा अर्थपूर्ण ठाउँमा चाहिँ मेरो समय दिएको भए मसँग अहिले मेरो राम्रो भविष्य हुन्थ्यो, मैले पैसाहरू राम्रो कमाइरहेको हुन्थेँ, मैले केही न केही राम्रो गरेको हुन्थेँ, मेरो भविष्य अहिलेको मेरो यो समय कति राम्रो हुन्थ्यो, म सजिलोसँग जिन्दगी बाँचिरहेको हुन्थेँ भन्ने त्यतिखेर रियलाइज हुन्छ क्या। त्यसैले आफ्नो ट्वेन्टिज, अन्डर ट्वेन्टिजको समय चाहिँ हामीले एकदमै मिनिङफुल, अर्थपूर्ण ठाउँमा चाहिँ लगाउनुपर्छ क्या। आफ्नो समयलाई चाहिँ, आफ्नो टाइमलाई चाहिँ यस्तो ठाउँमा इन्भेस्ट गर्नुहोस्, यस्तो ठाउँमा चाहिँ लगानी गर्नुहोस् जसले चाहिँ तपाईँलाई भोलि गएर 30, 35, 40मा पुग्दाखेरि चाहिँ तपाईँले त्यो ट्वेन्टिजमा लगाएको समय, टाइमले चाहिँ तपाईँलाई राम्रो रिटर्न्स दियोस् क्या, तपाईँलाई चाहिँ तपाईँको राम्रो भविष्य दियोस्। त्यस्तो ठाउँमा आफ्नो समयलाई चाहिँ लगाउनुहोस्। हामीहरूले यो कुरा बुझेको हुँदैनौँ कि जब हामी 20, अन्डर 20मा हुन्छौँ, हामीहरू चाहिँ जब त्यो उमेरमा हुन्छौँ त्यो बेलामा चाहिँ हामीहरूले यो कुराहरू बुझेकै हुँदैनौँ र हामीलाई त्यो बेलामा लाग्छ कि जिन्दगी इजी छ, जिन्दगी सर्ट छ, जिन्दगी छोटो छ, जिन्दगी सजिलो छ, के छ र यार मरिलानु, मरेरै त जाने हो भन्ने टाइपको त्यो खालकोहरू हुन्छ हामीलाई। त्यो बेलामा हामी त्यति सिरियसली लाइफलाई हामीले लिइरहेको हुँदैनौँ त्यो बेलामा चाहिँ। तर गरिहालिन्छ नि, समय छ, टाइम छ, भर्खर त म 17-18 वर्ष पुग्दैछु, भर्खर त 20 वर्ष पुग्दैछु, अझै धेरै समय छ, टाइम छ, गरिहालिन्छ नि, के छ र, बिस्तारै गरौँला नि, बिस्तारै सोचौँला नि क्या। हामी त्यसरी सोचेर चाहिँ अगाडि बढिरहेका हुन्छौँ। अनि हामीहरू सोच्छौँ कि के छ र, अब स्कुल सकाउने, स्कुल सकिहाल्छ, स्कुल सकेपछि कलेज गइन्छ, त्यसपछि कलेज सकिन्छ, कलेज सकेपछि डिग्री पाइन्छ, डिग्री पाएपछि जब खोजिन्छ, केहीमा जब मिलिहाल्छ, जब गर्ने हो, पैसा आइहाल्छ, सेलेरी आउँछ, जब गरेर जिन्दगी कटिहाल्छ, के छ र जिन्दगीमा भन्ने त्यो खालको हाम्रो सोच विचारहरू हुन्छ जब हामी त्यो उमेरमा हुन्छौँ। तर तपाईँको रियल लाइफ, रियल जीवन, रियल लाइफ, साँचो जीवन, रियल लाइफ भनेको चाहिँ जब हामीहरूको कलेज सकिन्छ, जब हामी डिग्री लिएर अगाडि बढ्छौँ, त्यसपछि सुरु हुन्छ हाम्रो रियल लाइफ, हाम्रो साँचो जीवन चाहिँ त्यसपछि सुरु हुन्छ। त्यसपछि चाहिँ के गर्ने? अब जब हामी स्कुलमा हुन्छौँ, कलेजमा हुन्छौँ, डाइरेक्सन बाटो चाहिँ सिधा हुन्छ, एउटा कन्फर्म हुन्छ क्या, एउटा अब स्कुल जाने, पढ्ने, कलेज जाने, कलेज पढ्ने, त्यसपछि कलेज सकाउने, डिग्री सकाउने, त्यो एउटा थाहा हुन्छ क्या, त्यो यो गर्ने मैले भन्ने एउटा बाटो थाहा हुन्छ। तर जब हामी कलेज सक्छौँ, जब हाम्रो चाहिँ कलेज सकिन्छ, जब हामी चाहिँ डिग्री लिएर निस्किन्छौँ, त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ अब के गर्ने लाइफ, के बन्ने, को बन्ने, के बन्ने, के गर्ने, होइन, अब लाइफमा के बन्ने त, को बन्ने, के गर्ने, त्यसपछि मात्रै हामीलाई त्यो सोचहरू चाहिँ आउन सुरु गर्छ क्या। त्यसपछि अब साथीभाइहरू, स्कुलको साथीभाइहरू भयो, कलेजको साथीभाइहरू पनि छुटिँदै छुटिँदै गइरहेको हुन्छ र हामी एकदमै कम साथीभाइहरूसँग मात्रै हुन्छ, एकदमै हामी सबैसँग एक एक गर्दै अलग अलग हुँदै जान्छौँ, छुटिँदै जान्छौँ र हामी एक्लै एक्लै हुँदै जान्छौँ। त्यसपछि मात्रै हामीलाई सोच विचारहरू आउन थाल्छ कि अब के गर्ने त लाइफमा, अब के गर्ने, कसरी अगाडि बढ्ने, भविष्यलाई कस्तो भन्ने कुराहरू सबै त्यसपछि हामीलाई रियलाइज हुँदै जान्छ। त्यसपछि चाहिँ हामी सम्झिँदै जान्छौँ। त्यसपछि तपाईँ अब व्यापार बिजनेस गर्ने हो, के गर्ने हो, के बन्ने हो, अनि त्यो कुराहरू त्यसपछि मात्रै रियल लाइफ सुरु हुन्छ क्या। त्यसपछि मात्रै तपाईँको स्ट्रगल अनि मात्रै सुरु हुन्छ। जब हामी स्कुलमा हुन्छौँ, कलेजमा हुन्छौँ, हामीलाई कहिलेकाहीँ एकदम लाग्छ कि मैले यत्रो स्ट्रगल गर्नु परिरहेछ यार, दिनै स्कुल जानु परिरहेछ, कलेज जानु परिरहेछ भन्ने खालको स्ट्रगल टाइपको त्यो बेलामा पनि कहिलेकाहीँ महसुस हुन्छ। तर रियल स्ट्रगल भनेको तब सुरु हुन्छ क्या जब हाम्रो चाहिँ कलेज सकिन्छ। त्यसपछि जब डिग्री लिएर हामी बाहिर मार्केटमा निस्किन्छौँ, जब हामी बाहिर मार्केटमा समाजमा जब हामी निस्किन्छौँ, त्यसपछि मात्रै हाम्रो रियल लाइफ, रियल स्ट्रगल चाहिँ अनि सुरु हुन्छ क्या। त्यसपछि जब हामी व्यापार बिजनेस गर्नमा जान्छौँ, जब हामी केही गर्नमा लाग्छौँ, अब हाम्रो नेपालको अवस्था त्यस्तै छ हाम्रो देशको, अनि जब हामी विदेशिन्छौँ त्यसपछि सुरु हुन्छ क्या हाम्रो स्ट्रगल्सहरू चाहिँ। त्यसपछि हाम्रो चाहिँ जिन्दगी, रियल लाइफ चाहिँ अनि सुरु हुन्छ हाम्रो। त्यसपछि चाहिँ हामीहरूले रियलाइज गर्छौँ, महसुस गर्छौँ कि समय कति महत्त्वपूर्ण छ, टाइम कति इम्पोर्टेन्ट छ, हामीले हाम्रो फ्युचर भविष्यको लागि के गर्नुपर्ने रहेछ, कसरी सोच्नुपर्ने रहेछ, कसरी बोल्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, के गर्नु हुने रहेछ, के गर्नु नहुने रहेछ भन्ने कुराहरू त्यसपछि हामीलाई बिस्तारै बिस्तारै थाहा हुँदै थाहा हुँदै जान्छ क्या।